म्यान्चेस्टर युनाइटेडले इनियोसको अन्डरमा एउटा म्यासिभ हवन गराएको छ र आफ्नो राहु, केतु, शनि, कंस, रावण, मधु, कैटभ के के छन् नराम्रा सबैलाई फालेको छ र एउटा नयाँ उदयतर्फ लागेको छ। म्यान्चेस्टर युनाइटेडको कुण्डलीमा पछिल्लो 3 वर्षदेखि राहु बनेर घुमिरहेको आन्द्रे ओनानालाई म्यान्चेस्टर युनाइटेडले टर्किस क्लब ट्राब्जोन्सपोरमा लोनमा पठाइदिएको छ। रुबेन अमोरिमलाई नचाहिएका प्लेयरहरू, जसलाई फुटबलिङ टर्म्समा डेड वुड्स पनि भनिन्छ, सबैलाई कतै न कतै सेल अथवा लोनमा पठाइदिइसक्यो म्यान्चेस्टर युनाइटेडले। अमोरिमले यो समर ग्राउन्ड वर्क चाहिँ धेरै गरेको जस्तो देखिन्छ युनाइटेडमा। मार्कस रासफोर्डलाई बार्सिलोना लोनमा पठाइदिइसक्यो, गर्नाचोलाई पर्मानेन्ट सेल गरिसक्यो चेल्सीमा, एन्टोनीलाई रियल बेटिस पठाइदिइसक्यो, जेडन स्यान्चोलाई एस्टन भिल्ला लोनमा पठाएको छ र अब सबैभन्दा ठुलो दशा आन्द्रे ओनानालाई ट्राब्जोन्सपोर पठाइदियो लोनमा, 8 महिनासम्म शान्त। साथै म्यान्चेस्टर युनाइटेडले स्क्वाड बिल्डिङ पनि राम्रो गरेको छ। ब्रायन अम्बोइमो, मथाइस कुनिया लास्ट सिजन प्रिमियर लिगको टु अफ the best अट्याकर्सलाई म्यान्चेस्टर युनाइटेडले यो समर भित्राएको छ। ब्रुनो फर्नान्डसले साउदीको मनीलाई रिजेक्ट गरेर म्यान्चेस्टर युनाइटेडमै बस्ने निर्णय लिएको छ। एउटा गोलकिपर चाहिएको थियो जुन चाहिँ भरपर्दो गोलकिपर हुन्छ, one of the most anticipated young goalkeeper sign गरेको छ सेने लेमन्स, जसलाई चाहिँ यङ कोर्टुवा अथवा मिनी कोर्टुवा पनि भनिन्छ। बेल्जियम इन्टरनेसनल गोलकिपर सेने लेमन्स साइन गरेको छ म्यान्चेस्टर युनाइटेडले। त्यसपछि वर्ल्ड फुटबलको पछिल्लो केही समयदेखिबाट one of the best young striker मानिने बेन्जामिन सेस्कोलाई नि म्यान्चेस्टर युनाइटेडले भित्राएको छ। म म्यान्चेस्टर युनाइटेड फ्यान्सलाई एउटा मात्रै सजेसन दिन चाहन्छु, बी प्यासेन्ट, धैर्य भएर बस्नु। भनिन्छ नि, म्याराथन हो, 100 मिटर रेस होइन। Excited time is coming, be patient.